धन्यवाद छ। के अरे रात परिसक्यो, के बोल्नु र, हैन? नबोल्नु भने फेरि अनौठो होला। यो लागु औषधको भूतलाई धपाउँदै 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 विभिन्न वडा, विभिन्न टोल चोकमा चाहिँ कुद्दै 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 आज चाहिँ हामी यहाँ धरान र साँगुरीगढीको बिचमा सिमानामा पर्ने अत्यन्तै रमणीय ठाउँ, मनमोहक ठाउँ, पर्यटकीय स्थल भेराटारमा उपस्थित भएका छौँ। यस कार्यक्रममा उपस्थित सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसँग साँगुरीगढी गाउँपालिकाका अध्यक्षज्यू र उहाँका अन्य सहकर्मीहरू पनि यहाँ हुनुहुन्छ, स्थानीयहरू पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। हामीसँग छैन स्वतन्त्र नागरिक समाज, होप धरान जस्ता चाहिँ संस्थाहरू पनि हुन त अब जे भन्दा पनि एउटै हो नि, होइन? घरमा गयो त्यही मान्छे, वनमा गयो त्यही मान्छे भने जस्तो जहाँ हेऱ्यो त्यही मान्छे है। अभियान थुप्रो छ, अभियानकर्मी एउटै हो र विभिन्न चाहिँ नि सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै पनि आज हामी उपस्थित छौँ। सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत छ, धन्यवाद पनि दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा भनिराख्ने कुरै छैन, होइन? लागु औषध भन्ने बित्तिकै जुन कुरा सेवन गर्दा प्रहरीले पक्रिन्छ, कानुनले पक्रिन्छ, त्यो चाहिँ लागु औषध हो। भन्नुको मतलब कानुनन हिसाबले नबेच्नु है, नखानु है भन्ने पदार्थ, भन्ने मादक पदार्थलाई लागु पदार्थ भन्नुपर्छ। अब लागु पदार्थ खाएर हामी चाहिँ नि बिग्रिराखेको अवस्था पनि छ, अरूलाई बिगारिराखेको अवस्था पनि छ। लागु औषध बेचबिखन गरेर चाहिँ नि होइन पैसा कमाउँछु भनेर चाहिँ नि मान्छेहरू हिँडिराखेका पनि छन्। ती सम्पूर्ण कुराहरू नहोस् भन्न खातिर सचेतनामूलक अभियान हामीले सञ्चालन गर्दै आइरहेको आज 122 हप्ता भयो, होइन? हामी हाम्रो अभियानको दिन पानी परोस् कि असिना झरोस् कि आँधी हुरी जेसुकै आओस् कि चाँडै परोस् कि होइन, हामी कन्टिन्यू गर्छौँ। त्यो प्रतिबद्धताका साथ हामी उभिन्छौँ र आज पनि यहाँहरू यत्रो पानी झरीमा होइन टाढैबाट चाहिँ नि यसरी आइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू छन् सुधार्नुपर्ने है, धेरै कुराहरू छन्। सामाजिक विकृति विसङ्गति विरुद्ध हामीले चाहिँ सचेतना फैलाउनु पर्नेछ, भौतिक विकास पनि गर्नुपर्नेछ। मेरो मतलब सामाजिक विकास, मानवीय विकास पनि गर्नुपर्नेछ, भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने, त्यसको जतन गर्नुपर्ने पनि छ। तर सबै विकासहरूको आधार भनेको चाहिँ चेतना रहेछ। यदि हामीसँग चेतना छैन भने, ज्ञान छैन भने what right and what wrong is भन्ने हामीलाई थाहा हुँदैन, अनि गलत बाटोतिर हामी लम्कन्छौँ। अनि अन्तमा के हुन्छ भन्दाखेरि हामी आफै पनि नाश भएर जान्छौँ र अरूलाई पनि नाश गर्छौँ, क्षति पुर्याउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो नहोस् भन्न खातिर सामाजिक विकास स्वरूप हामीले चाहिँ यस्तो अभियानहरू सञ्चालन गर्नुपर्ने हुन्छ। म सबैजनालाई प्रेरित गर्न चाहन्छु, प्रेरणा दिन चाहन्छु है, इन्करेज गर्न चाहन्छु। हामी सबैजना सामाजिक सुधारको अभियानमा सरिक हौँ। सामाजिक विकृति रहन्जेलसम्म होइन, विसङ्गति रहन्जेलसम्म भौतिक विकासको कुनै अर्थ हुँदैन। म भन्ने गर्छु नि, यहाँ हामी चिल्लो बाटो बनाउँछौँ, तर त्यो चिल्लो बाटोमा मातेर आएर उताबाट सुइँ बाइक कुदाएर आउँछ, यताबाट सुइँ स्कुटी कुदाउँछ, फ्याट ठोकिन्छ, दुर्घटना हुन्छ, होइन? अलिक ठेट शब्दमा ठेट शैलीमा बोल्ने गर्छु कि ताकि सबैले स्मरण गरिरहोस् भनेर। सुइँ उताबाट आउँछ, यताबाट सुइँ आउँछ, किनभने मातेको हुन्छ नि त। बाटो त राम्रै बनायो नि त जितेन सर र अर्को साम्पाङले, तर होइन साँगुरीगढीबाट एउटा चाहिँ नि मातेर सुइँ झर्दै गरेको, धरानबाट अर्को मातेर सुइँ आउँदै गरेको, बिचमा दुर्घटना है। के गर्यो त? भौतिक विकासले मात्रै विकास गर्यो त? गरेन। त्यसले गर्दाखेरि सामाजिक विकास, चेतनागत विकास, विकृति विरुद्धको अभियान आवश्यक छ भन्ने कुरा त्यहाँ पुष्टि हुन्छ। अत्यन्तै राम्रो ठाउँ हो यो। यहाँनिर चाहिँ पर्यटकीय सम्भावना अत्यन्तै धेरै पहिल्यैदेखि छ। अलिकति गर्मी हुने बित्तिकै धरानबाट चाहिँ सुइँ भेटातिर आयो, हावा खायो गयो। अहिले स्काई वाक पनि माथि चाहिँ नि होइन ठ्याक्क छ। त्यहाँ पनि तर मातेर गयो भने के फाइदा भयो र, होइन? मजै आउँदैन। त्यसले गर्दाखेरि मात्नु हुँदैन भन्ने हो है, मात्नु हुँदैन भन्ने हो।
मादक पदार्थ सेवन गरेर सवारी साधनहरू नचलाउँ भन्ने पनि हो। त्यसमा पनि लागु औषध सेवन नगरौँ भन्ने चाहिँ विशेष हो। यहाँहरू सबैजनालाई यो बुझ्नका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। जनताको प्रतिनिधि भइसकेपछि हैन सबैको सुख मङ्गल होस्, शुभ मङ्गल होस् भन्ने चाहना हामी सबैमा रहन्छ। त्यो हाम्रो साँगुडीगढीका के अरे जनप्रतिनिधिहरूसँग पनि छ, धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरूसँग पनि छ। तर त्यसो भइरहँदाखेरि पनि विभिन्न खालका विकृतिका कारणले गर्दाखेरि हामी दुखी होइन बन्न बाध्य छौँ। त्यो विकृति नहोस् भन्न खातिर हामी दुईटै पालिकाले पहल गर्नु जरुरी छ। कानुनन वर्जित गरेका सामग्रीहरू लुकाएर ओसार पसार गर्ने तस्करहरूलाई प्रहरीले पनि समाउनुपर्छ, कारबाहीमा लैजानुपर्छ। तर प्रहरीले मात्रै सब थोक गरिदिन्छ भनेर फेरि हामी हात बाँधेर बस्नु पनि हुँदैन होइन। हाम्रो टोल छिमेकमा हाम्रै परिवारभित्र विभिन्न खालका चाहिँ होइन दुर्व्यसन युक्त तपाईँको विसङ्गतिहरू छ भने हामी खुलेर बाहिर आएर चाहिँ त्यसलाई सच्याउनुपर्छ। त्यो चिज हो, त्यो प्रतिबद्धता हो। र त्यसका लागि हामी सधैँभरि अभियान कर्मीको रूपमा उभिएर अगाडि बढौँ, त्यो भन्न चाहन्छु। धेरै कुराहरू छन् तर रात पर्यो, पानी पनि परिराखेको छ। त्यसो भएको कारणले धेरै नबोलौँ। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ। के छ? गर्नुमा छ है। भन्नुमा के छ, बुझ्नुमा छ। फेरि बुझेर मात्रै पनि भएन, त्यो बुझे अनुसारको होइन अभिव्यक्ति र तपाईँको विचारको हिसाबले, हाम्रो आनी बानी र व्यवहारको हिसाबले त्यसलाई चरितार्थ गर्नुमा छ। त्यसले गर्दाखेरि हामी सधैँभरि सबैजना सकारात्मक बनौँ। हामी नेपाली अरे भनेर पनि दुःख पाएको हो होइन, केही छैन, केही छैन, के छैन, सब थोक छ होइन, सब थोक छ हामीसँग। हामीसँग खेतीयोग्य जमिन छ, यसो बिउ छर्ने बित्तिकै तपाईँको छैन उम्रने उर्वरा माटो छ, सबै कुरा छ। हामीसँग के छैन भने जोस जाँगर छैन होइन, र पसिना बगाउनु छोड्यौँ हिजो आज। त्यसले गर्दाखेरि म पसिना बगाउनु पर्छ भन्ने एउटा अभियान पनि सञ्चालन गरेर अगाडि आइरहेको अगुवाको हैसियतले सबै मिलेर श्रम गरौँ पनि भन्छु होइन। बजेटले पुग्दैन, अब काठमाडौँ उपत्यकाको जस्तो भए पो अब एउटै बाटो चाहिँ सङ्घले पनि म बनाउँछु भनेर कराउँछ, पालिकाले म बनाउँछु, प्रदेशले म बनाउँछु भनेर तिनवटा सरकार लडिरहन्छ एउटै बाटो बनाउनको लागि होइन। हाम्रोमा छैन है। त्यसले गर्दाखेरि गाउँपालिका, साँगुडीगढी गाउँपालिका, धरान उपमहानगरपालिका जस्तो ठाउँमा पूरक विकासहरू गर्नका लागि श्रमदान गर्नुपर्छ। म यहाँ भेडेटारबाट भन्न चाहन्छु, सबै नेपालीहरूले अब श्रमदान गर्नुपर्छ। भोलि हाम्रो श्रमबार, पानी परोस् कि असिना परोस्, आँधी हुरी आओस् कि भूकम्प, त फेरि संयोगवश भूकम्प आयो भने फल्नाले बोलाएर आयो भने मलाई मुद्दा आउला, केही छैन। भूकम्पै आए पनि भोलि हाम्रो श्रमबार हो होइन। यहाँ धेरै जसो श्रमदाताहरू नै देख्छु, स्याट्टसँगले बिहानै आइहाल्ने। कति बजी आउने? 7 बजी, 7 बजी होइन। खतरा गीत गाउँदै नाच्दै ढुङ्गा बोक्नुपर्छ तल। त्यस्तै खालको विकास यहाँ पनि होस्। म चाहिँ पालिका अध्यक्षज्यूलाई अलिकति यो सल्लाह पनि दिन चाहन्छु, तपाईँले पनि यहाँनिर श्रमदानहरू चलाउनु होला, तर धरान जतिको चाहिँ चलाउनु हुन्न होला। खोइ त्यो छ होइन, तर सुरु चाहिँ यहाँहरूले पनि गर्नुपर्छ भन्छु है। र भोलि हाम्रो श्रमबार नबिर्सनु होला। अब अर्को हप्ता फेरि हाम्रो सुधारबार यस्तै चाहिँ नि रमाइलो ठाउँमा हुनेछ, अहिले म भन्दिनँ। भोलिको हाम्रो श्रमबारको श्रमदान चाहिँ श्रम संस्कृति पार्कको माछापुच्छ्रे तपाईँको छैन त्यो क्षेत्र बङ्गै अस्ति बगाइदिएको छ, त्यो बङ्गै बगाइदिएकोमा 50-60 वटा जाली लगाउनुपर्छ है। सम्पूर्ण मिडियाकर्मी त धरानबाट आउनु भएको छ, तपाईँहरूलाई भन्न चाहन्छु है, ए गर्दै घरमा नबस्नु रुँदै बिचमा है, गरेर अगाडि स्याट्ट बढ्ने हो काम गर्दै होइन। गुनासो गरिराखेर देश यस्तो उस्तो भन्दै बसेको कारणले देश पछि पर्यो। त्यो देशलाई तपाईँको चाहिँ अगाडि बढाउनका लागि काँधमा जुरुक्क बोकेर खुरुरु कुदाउनुपर्छ है। त्यसका लागि हामी सबैजना तयार हुनुपर्छ र त्यो आह्वान पनि गर्न चाहन्छु। र अन्त्यमा लागु औषध दुर्व्यसन विरुद्ध हामी सबैजना उभिनुपर्छ, जुट्नुपर्छ र हामी सबै मिलेर लागु औषध दुर्व्यसन मुक्त सहर, पालिका र लागु औषध दुर्व्यसन मुक्त प्रदेश र चाहिँ पुरै देशै हामीले चाहिँ बनाउनुपर्छ भन्ने आह्वान गर्दै, अनुरोध गर्दै आजको यो चाहिँ हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको 122औँ हप्ताको stand up no drugs stand up चाहिँ नि इन्फर्मल कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ, नमस्कार छ। ल, एउटा फोटो।